जय नेपाल। सत्य सेवा सुरक्षण पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। इलाका प्रहरी कार्यालय ठाँटीपोखरी गोरखाको प्रहरी टोलीले यही पुस 24 गते कुटपिट गरी हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला गोर्खा पालुङटार नगरपालिका 3 बोगटी गाउँ बस्ने वर्ष 28 को शङ्कर सुनार रहेका छन्। जिल्ला गोर्खा पालुङटार नगरपालिका 3 बोगटी गाउँ बस्ने शङ्कर सुनारले घरयासी विवादका कारण आफ्नै श्रीमती वर्ष 21 की अनुष्का परियारलाई कुटपिट गरी घाइते बनाएको भन्ने सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले घाइतेलाई उपचारको लागि आँपपिपल अस्पताल हर्मी गोर्खा पठाइएकोमा सोही दिन उपचारको क्रममा परियारको मृत्यु भएको थियो। कुटपिटमा संलग्न शङ्कर परियारलाई पक्राउ गरी कर्तव्यज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 16 थारू सङ्ग्रहालय स्थित यही पुस 17 गते मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 16 थारू सङ्ग्रहालय स्थित चोरमाराबाट कावासोतीतर्फ जाँदै गरेको लु 68 प 5181 नम्बरको मोटरसाइकल चालकले नियन्त्रण गुमाई डिभाइडरमा ठक्कर खाई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि पुरानो मेडिकल कलेज भरतपुर पठाएकोमा थप उपचारको लागि हेटौडा अस्पताल मकवानपुर पठाइएको थियो। मोटरसाइकल चालक जिल्ला मकवानपुर भीमफेदी गाउँपालिका 4 घर भई हाल जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 9 बस्ने वर्ष 45 को मोहन राणाको यही पुस 23 गते हेटौडा अस्पताल मकवानपुरमा उपचारको क्रममा मृत्यु भएको थियो। जिल्ला स्याङ्जा अर्जुन चौपारी गाउँपालिका 1 बिरौटा स्थित यही पुस 23 गते बसले पैदल यात्रीलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला स्याङ्जा अर्जुन चौपारी गाउँपालिका 1 बिरौटा स्थित हेलु अर्जुन चौपारी भित्री पक्की सडक खण्डमा लुङ्खुबाट हेलुतर्फ जाँदै गरेको ना 5 ख 5139 नम्बरको बसले सोही स्थान बस्ने वर्ष 90 को क्षेत्रबहादुर रोकाहालाई ठक्कर दिई घाइते भएको भन्ने सूचना प्राप्त हुन साथ खटिएको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी हेलु अस्पतालमा लगी सामान्य उपचार पश्चात थप उपचारको लागि गण्डकी मेडिकल कलेज पोखरा रिफर गरेकोमा निज रोकाहाको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। बस चालक जिल्ला पर्वत महाशिला गाउँपालिका 5 बस्ने वर्ष 34 को रुद्रबहादुर नेपाली दर्जीलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 2 मौला कालिका गेट स्थितमा यही पुस 29 गते भ्यान र स्कुटर ठक्कर खाई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 2 मौला कालिका गेट स्थित पूर्व पश्चिम राजमार्गमा बिरकुटी चोकबाट नारायणगढतर्फ जाँदै गरेको बागमती प्रदेश 01-003 च 1407 नम्बरको पिकअप भ्यानमा सोही दिशाबाट जाँदै गरेको ना 9 प 8215 नम्बरको स्कुटर ठक्कर खाई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको इलाका प्रहरी कार्यालय गैंडाकोट नवलपरासी पूर्वको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि भरतपुर सरकारी अस्पताल चितवन पठाइएकोमा सोही दिन उपचारको क्रममा स्कुटर चालक जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 2 बस्ने वर्ष 31 को रणबहादुर थापा मगरको मृत्यु भएको थियो। भ्यान चालक जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 10 बस्ने वर्ष 19 को आयुष काफ्लेलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले चोरीमा संलग्न दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की अन्नपूर्ण गाउँपालिका 5 घर भई हाल जिल्ला कास्की पोखरा 1 सिम्पानी र जिल्ला धादिङ घर भई हाल पोखरा 1 सिम्पानी बस्ने दुई नाबालक रहेका छन्। जिल्ला कास्की पोखरा 2 मोहरिया टोलमा गणेश टोलबाट बिन्दवासिनीतर्फ जाँदै गरेको ग 10 प 5469 नम्बरको स्कुटर बाटोमा अनियन्त्रित भई दुर्घटना हुँदा खटिएको प्रहरी टोलीले अनुसन्धान गर्दा उक्त स्कुटर चोरी गरी चलाएको भन्ने खुल्न आएको हुँदा निजहरूलाई पक्राउ गरी चोरी तथा डाँका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ।
जिल्ला प्रहरी कार्यालय कास्की र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराको संयुक्त प्रहरी टोलीले यही पुस 24 गते लागु औषध खैरो हिरोइन ब्राउन सुगर सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कपिलवस्तु मायादेवी गाउँपालिका 3 बस्ने वर्ष 27 को सञ्जय यादव रहेका छन्। जिल्ला कास्की पोखरा 9 नयाँ बजार स्थित लागु औषध बिक्री वितरण भइरहेको छ भन्ने गोप्य सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले निज सञ्जय यादवलाई शङ्का लागि सोधपुछ तथा खानतलासी गर्दा निजले लगाएको पहेँलो हुडीको गोजीमा कालो प्लास्टिकमा पोका पारी लुकाई छिपाई राखेको लागु औषध खैरो हिरोइन ब्राउन सुगर जस्तो देखिने धुलो वस्तु 8 ग्राम फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही पुस 25 गते लागु औषध डाइजेपाम, प्रोमेथाजिन हाइड्रोक्लोराइड र ब्रुफिनुर्फिन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी बर्दघाट नगरपालिका 13 बस्ने वर्ष 25 को रामु नाउ र जिल्ला नवलपरासी सुनवल नगरपालिका 7 बस्ने वर्ष 27 की राजकुमारी कुँवर रहेका छन्। जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 16 40 किलो जंगल स्थित पूर्व पश्चिम राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सुनौलीबाट पोखरातर्फ आउँदै गरेको लुम्बिनी प्रदेश 01001 ख 0953 नम्बरको यात्रुवाहक बसलाई रोकी चेकजाँच गर्दा उक्त बसमा सवार रामु नाउ र राजकुमारी कुँवरको साथबाट डाइजेपाम 995 एम्पुल, प्रोमेथाजिन हाइड्रोक्लोराइड 898 एम्पुल र ब्रुफिनुर्फिन 877 एम्पुल गरी जम्मा 2770 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आँबुखैरेनी तनहुको प्रहरी टोलीले यही पुस 27 गते लागु औषध ट्रामाडोल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला गोर्खा सहित लखन गाउँपालिका 3 नयाँ गाउँ बस्ने वर्ष 24 को कमल बसेल रहेका छन्। जिल्ला तनहु आबुखैरेनी गाउँपालिका 4 बेनिटार स्थित पृथ्वी राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधन चेकजाँच गर्ने क्रममा मुगलिनबाट आबुखैरेनीतर्फ आउँदै गरेको ग 1 ख 9672 नम्बरको यात्रुवाहक बसमा सवार कमल बसेललाई चेकजाँच गर्दा निजले कम्मरमा भिर्ने मनी ब्यागभित्र राखी सिटमुनि लुकाई छिपाई ल्याएको ट्रामाडोल 88 क्याप्सुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही पुस 27 गते लागु औषध डाइजेपाम, फेनारागन र ब्रुफिनुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला गोर्खा गोर्खा नगरपालिका 10 15 किलो बस्ने वर्ष 28 को रुकेश अधिकारी रहेका छन्। जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 8 40 किलो स्थित पूर्व पश्चिम राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधन चेकजाँच गर्ने क्रममा दाङबाट नारायणगढतर्फ जाँदै गरेको बागमती प्रदेश 06-001 ख 0357 नम्बरको यात्रुवाहक बसमा सवार रुकेश अधिकारीलाई चेकजाँच गर्दा निजले बोकेको झोलाभित्र डाइजेपाम 74 एम्पुल, फेनारागन 74 एम्पुल र ब्रुफिनुर्फिन 74 एम्पुल गरी जम्मा 222 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 6 कल्लेरी स्थित यही पुस 26 गते टिनले छाएको गोठमा अचानक आगो लागि हुँदा अन्दाजी 2,40,000 बराबरको क्षति भएको छ। जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 6 कल्लेरी बस्ने वर्ष 58 को प्रेमबहादुर विकको टिनले छाएको गोठमा अचानक आगोलागी भएको छ भन्ने सूचना प्राप्त हुनासाथ खटिएको वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट गोठमा रहेको दुईवटा भैँसी र एउटा गोरी जली घाइते र अन्दाजी 2,40,000 बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला कास्की पोखरा 13 ढल्के पुल स्थित यही पुस 28 गते अचानक विद्युत लाइन सर्ट भई आगोलागी हुँदा अन्दाजी 35 लाख बराबरको क्षति भएको छ। जिल्ला कास्की पोखरा 13 ढल्के पुल बस्ने वर्ष 52 को दुर्गबहादुर भुजेलले घर नजिकै रहेको ब्लक र जस्तापाताले छाएको एकतले कच्ची घर र दुईवटा सटरहरू भाडामा लिई सञ्चालन गरेको कन्काई इन्टरप्राइजेसमा अचानक विद्युत लाइन सर्ट भई आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको वडा प्रहरी कार्यालय रामबजारको प्रहरी टोलीले दमकल र स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट विभिन्न सामग्रीहरू जलेर नष्ट हुँदा अन्दाजी 35 लाख बराबरको क्षति भएको छ। त्यस्तै जिल्ला तनहु बन्दीपुर गाउँपालिका 4 डुम्रे बजार स्थितमा यही पुस 29 गते एक घरमा आगोलागी भएको छ। जिल्ला तनहु बन्दीपुर गाउँपालिका 4 डुम्रे बजार बस्ने वर्ष 45 को भगवान श्रेष्ठको दुई तले पक्की घरको माथि रहेको टिनको छानोमा विद्युत तार सर्ट भई आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय बन्दीपुरको प्रहरी टोलीले सशस्त्र प्रहरी र दमकलको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो।
इलाका प्रहरी कार्यालय छोसेर मुस्ताङको प्रहरी टोलीले यही पुस 28 गते अवैध रूपमा ल्याएको अन्दाजी 2 करोड 24 लाख बराबरको सामान बरामद गरेको छ। जिल्ला मुस्ताङ लोमान्थाङ गाउँपालिका 4 नेहेचुङ स्थित नेपाल चीन सीमा क्षेत्र कोरोला नाकामा 3-4 दिन अगाडिदेखि चाइनाबाट लोड गरी नेपालतर्फ ल्याइराखेको ना 6 ख 7591 नम्बरको कन्टेनरमा विभिन्न सामानहरू राखेको भन्ने विशेष सूचनाको आधारमा खटिएको इलाका प्रहरी कार्यालयको प्रहरी टोली मुस्ताङ भन्सार कार्यालय नेचुङको टोली र सशस्त्र प्रहरी बल नेचुङबाट संयुक्त टोलीले नियन्त्रणमा लिएको थियो। उक्त ट्रकभित्र इलेक्ट्रोनिक सिगरेट भेप 80 कार्टुन 16,000 थान र टिस्यु पेपर गरी अन्दाजी 2 करोड 24 लाख बराबरका सामानहरू फेला परेको थियो। सो ट्रकलाई सामानहरूसहित आवश्यक कारबाहीको लागि जिल्ला मुस्ताङ भन्सार कार्यालय नेचुङमा पठाइएको हो। दर्शकवृन्द, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो। सेवा नै मूल धर्म हो भन्ने पवित्र भावनालाई आत्मसात गर्दै नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेश पोखराको आयोजनामा गण्डकी प्रदेश श्रीमती सङ्घ पोखराकी अध्यक्ष प्रीति पाण्डे लगायत सङ्घका अन्य पदाधिकारीज्यूहरूबाट मानव सेवा आश्रम पोखरा 17 बेरौटा छोरेपाटनमा बेलुकाको विशेष भोजन सेवा प्रदान कार्यक्रम यही पुस 29 गते सम्पन्न भएको छ। गण्डकी प्रदेश श्रीमती सङ्घ पोखराकी अध्यक्ष प्रीति पाण्डेको प्रमुख आतिथ्यतामा गरिएको उक्त कार्यक्रममा मानव सेवा आश्रममा आश्रित असहाय, अशक्त तथा वृद्ध वृद्धाहरूका लागि सामाजिक सेवाको भावना अनुरूप बेलुकाको भोजन सेवा प्रदान गरिएको थियो। कार्यक्रमकै अवसरमा उक्त आश्रमका प्रतिनिधिहरूले नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेशप्रति आभार तथा धन्यवाद व्यक्त गर्दै भावी दिनमा समेत सहयोगको अपेक्षा रहेको बताउनु भएको थियो। दर्शकवृन्द, कार्यक्रममा भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
भर्खरै माध्यमिक तहको पढाइ सकेर आफ्नो क्याम्पस जीवन सुरु गरेकी जेनिसा। सायद क्याम्पस पढ्न थालेपछि होला जेनिसा फेसबुक र ट्विटरमा समेत आजभोलि निकै व्यस्त हुन्छन्। आज पनि उनलाई हेर्दा ह्यान्डसम देखिने एकजना केटाको फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आइहाल्यो।
उही हेर्न प्रीति।
अँ भन्न।
मलाई कस्तो ह्यान्डसम केटाले फेसबुकमा रिक्वेस्ट पठाछ नि।
राम्री केटी देखेपछि केटाहरूले त रिक्वेस्ट पठाइहाल्छ नि। मक्ख नपर धेरै भ, नचिनेको मान्छेको रिक्वेस्ट एक्सेप्ट गर्दै बस, नराम्ररी फस्लिस् नि फेरि।
ह्या प्रीति, त्यस्तो खालको मान्छे होइन क्या, हेर्दै कस्तो जेन्टलम्यान देखिन्छ।
ह्या जेसुकै गर। ओ सर गइसक्नु भएछ, जाउँ जाउँ।
जेनिसाले फेसबुकमा कुरा गर्न थालेको हेर्दा ह्यान्डसम देखिने त्यो केटाको नाम भने रबिन हो। रबिनसँग जेनिसाको कुनै पनि जान पहिचान छैन, न त जेनिसाका बुवा आमा नै रबिनलाई चिन्छन्। तर पनि जेनिसा भने रबिनको कुरामा मक्खै छिन्। कुरा हुँदा हुँदा त भोलि नजिकैको पार्कमा भेट्ने समेत कुरा भइसक्यो। अब यसरी नचिनेको मान्छेसँग कुरा गरेर भेट्न जाँदा जे पनि हुन सक्छ भन्ने कुरा जेनिसालाई कसले सम्झाइदिने? आज जेनिसा आफ्नो ह्यान्डसम मान्छेलाई भेटेपछि दङ्ग छिन्, तर रबिन भने जेनिसासँग अलि बढी नजिकिन खोज्दैछ, किनकि रबिन जेनिसालाई फसाएर आफ्नो स्वार्थ जो पुरा गर्न चाहन्छ। रबिनसँग भेट भएर आएपछि जेनिसा झन् मध्यरातसम्म फेसबुकमा व्यस्त हुन थालिन्।
छोरी, के गरिरहेको यति अबेरसम्म? सुत्नु पर्दैन? सुत अब।
कुरा गर्दा गर्दै रबिनले जेनिसासँग आफू असाध्यै अप्ठ्यारोमा परेको बहाना पार्दै 50,000 रुपियाँ व्यवस्था गरिदिन भन्यो। पछि त रबिनले म्यासेन्जरमा फोटोहरू पठाउँदै यी फोटो पब्लिस गरिदिन्छु भन्दै जेनिसालाई ब्ल्याकमेल समेत गर्न थाल्यो। अब भने जेनिसा हतासिन्। आफूले उसलाई भेटेर अनि फोटो खिचाएर ठुलै गल्ती गरेको महसुस भयो उनलाई। लगातार रबिनको म्यासेजले उनलाई बसी खानु दिएन। तर त्यसको समाधानको विकल्प भन्ने जेनिसाले अरू केही देखिनन् र त उनी यस्तो समेत गर्न बाध्य भइन्।
रबिन, अब मैले तिम्रो लागि योभन्दा केही पनि गर्न सक्दिनँ। मैले त तिमीबाट सोचेको पनि थिएन। तिमीले त साथीको नाममा विश्वासघात गर्यौ। प्लिज तिमीसँग भएको सबै फाइलहरू डिलिट गरिदेऊ र अब मलाई धेरै दुःख नदेऊ।
अब आजभोलि रबिनबाट मुक्त भएको महसुस गर्दै जेनिसा खुसी हुन थालेकी छन्। तर रबिनको भने मिसन अझै सकिएको छैन।
होइन, के भयो यसलाई?
र त रबिनले जेनिसाको फोटोलाई अतिरञ्जित गराई अश्लील बनाएर फेरि पठाउन थाल्यो।
मम्मी मलाई
अन्तत घटनाका विषयमा जेनिसाले बुवा आमालाई बताइ छाडिन्।
हराएको पैसा मैले नै चोरेको मम्मी।
अनि के भयो, के भयो?
त्यो केटाले मलाई ब्ल्याकमेल गरिरहेछ।
छोरीले पहिल्यै भन्न पर्दैन मलाई? यस्तो कुरा त समयमै प्रहरीलाई जानकारी गराउनु पर्छ। जाउँ प्रहरीकोमा।
ल अब उक्त व्यक्तिले भनेअनुसारको पैसा लिएर त्यो ठाउँमा तपाईँहरू जानुहोस्।
हामी हाम्रो योजना अनुसार त्यो ठाउँमा गएर त्यो मान्छेलाई नियन्त्रणमा लिन्छौँ।
अब हामी जाउँ है त।
हस् हस्।
तपाईँले सामाजिक सञ्जालको दुरुपयोग गरेको सूचनाको आधारमा तपाईँलाई पक्राउ गरेर आएका छौँ। थप अनुसन्धानको लागि तपाईँ हामीसँग हिँड्नुहोस्।
हो, यसरी सामाजिक सञ्जालको दुरुपयोग गरी कसैमाथि नकारात्मक प्रभाव र दबाब पार्नु अपराध हो। यदि यस्तो भए समयमै प्रहरीलाई जानकारी गराउँ। साथै नचिनेको मान्छेलाई साथी बनाई कुराकानी गर्दा पछिल्लो समय युवा युवतीहरू ठूलो दुर्घटनाको शिकार समेत भइरहेका छन्। त्यसैले आफू पनि सचेत रहौँ र अरूलाई पनि जानकारी गराउँ।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।